भारतले नेपालको अतिक्रमित भूमि कोटी भन्दा 16 किलोमिटर माथि रहेको जोलिङकङमा हेलिप्याड निर्माण गरेको छ। दुईवटा चिनुक र छवटा साना हेलिकप्टर सँगै अवतरण गर्न सकिने गरी 150 मिटर लामो र 35 मिटर चौडाइ भएको हेलिप्याडको निर्माण कार्य अन्तिम चरणमा पुर्याएको हो। 5 करोड भारूको लगानीमा गर्ग एन्ड गर्ग कम्पनीले हेलिप्याड निर्माणको ठेक्का पाएको हो। जोलिङकाङमा 3 वर्षदेखि हेलिप्याड निर्माणको कार्य चलिरहेको ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणेन्द्र नेपालले बताएका छन्। भारतले नेपालको अतिक्रमित भूमिमा यसरी दुईवटा ठूला चिनुक र छवटा हेलिकप्टर सँगै अवतरण गर्न सकिने गरी यति ठूलो हेलिप्याड निर्माण गरिरहेको हो। वास्तविक सिमाना लिम्पियाधुरादेखि नक्कली सिमाना लिपुलेखसम्म 372 वर्ग किलोमिटर भूमि अतिक्रमण गरेपछि भारतले अतिक्रमण गरेपछि नेपाली बस्ती कोठी, नाभी र गुन्जी स्वत भारतीय कब्जामा परेका हुन्। भारतले लिपु खोलाको किनार अर्थात् कालापानीमा सन् 1962 देखि फौज राखिरहेको छ। त्यहाँ मात्र होइन, गुन्जी र नाभिडाङ गरी 3 ठाउँमा 8वटा क्याम्प राखिसकेको छ। यी नेपाली क्षेत्रमा भारतीय सेना, सीमा सुरक्षा बल एसएसबी र Indo Tibetan Border Police Force ITBP का शिविरहरू समेत रहेको छ। गुन्जी गाउँ जहाँ 2018 सालमा नेपालले जनगणना गराएको थियो। वरिष्ठ पत्रकार तथा नेपाल सरकारका तत्कालीन अधिकृत भैरव रिसालले गुन्जी मात्र होइन नाभीमा पनि जनगणना गराएका थिए। नेपाली भूमि गुन्जीमा समेत भारतीय सेनाले हेलिप्याड निर्माण गरिसकिएको छ। लिम्पियाधुरादेखि लिपुलेखसम्मको 372 वर्ग किलोमिटर क्षेत्र अतिक्रमण गरेर भारतले आफ्नो नक्सा मात्र सार्वजनिक गरेको छैन, सडक समेत बनाएर उद्घाटन गरिसकिएको छ। अतिक्रमित यो क्षेत्र भक्तपुर जिल्लाभन्दा 3 गुणा धेरै हो। भक्तपुर 119 वर्ग किलोमिटर मात्र रहेको छ। सन् 1816 को सुगौली सन्धिको धारा 5 अनुसार लिम्पियाधुरा काली नदीको मुहान हो र काली नदी नै नेपाल भारत सिमाना हो। त्यसयता 44 वर्षसम्म लिम्पियाधुरा नै कालीको मुहानको रूपमा निर्विवाद थियो। विक्रमसम्म 2018मा लिम्पियाधुरा क्षेत्रको गुन्जी, गर्ब्याङ र नाभी गाउँमा नेपालले जनगणना गराएको थियो। नेपाल सरकारका तत्कालीन जोनल अफिसर भैरव रिजाल वरिष्ठ पत्रकारले सो क्षेत्रको मतगणना जनगणना समेत गराएका थिए। तर सन् 1962मा चीनसँगको युद्धको दौरानमा भारत काली तरेर नेपाली भूमि अतिक्रमित गर्दै अघि बढ्यो। अतिक्रमित गर्दै भारतीयहरू लिपुलेख आए र त्यहीँबाट बगेको खोलालाई काली नदी भनेर एकतर्फी रूपमा घोषणा गरे। यसरी लिम्पियाधुरादेखि लिपुलेखसम्मको 310 वर्ग किलोमिटर क्षेत्र भारतले कब्जा मात्र गरेन, नेपाली भूमि कालापानीमा भारतीय फौज बङ्कर सहित तैनात गरियो। भारतीय फौज सो क्षेत्रमा अहिले पनि परेड खेलिरहेको छ। कालापानीमा भारतको Indo Tibetan Border Police ITBP तैनात गरेपछि पनि भारत थामिएनन्। त्यसपछि पनि थप 62 वर्ग किलोमिटर पूर्व भारतीय सुरक्षाकर्मी आइसकिएको छ। दार्चुलाको ब्यास गाउँमा रहेको लिपुलेख भन्ज्याङ तिब्बतको पुराङ र भारतको उत्तराखण्ड जोड्ने भूभाग हो। कैलाश मानसरोवर जाने भारतीयका लागि यो सबैभन्दा छोटो बाटो हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणमा गएका बेला 15 मे 2015मा भएको सम्झौता अनुसार 3वटा नाका सुदृढ गर्ने भनिएको थियो। चीन र भारतबीच आवतजावतका लागि सम्झौता भएका मध्ये हिमाचलको सेप्किला, सिक्किमको नोथाला भन्दा लिपुलेख सहज छ। लिपुलेखलाई भारत र चीनका बोर्डर आउट सुरक्षा फोर्स अधिकारीहरूको मिटिङ पोइन्टका रूपमा समेत विकास गरिएको छ। यस्तै पोइन्ट लद्दाखको चुमुल, अरुणाञ्चलको बुमला र सिक्किमको नाथुला पनि रहेका छन्। लिपुलेख चिनिया भूमिभन्दा उचाइमा छ। भारतको उत्तराखण्डबाट तिब्बत जोड्न दारमा पास पनि नाका छ, तर ठूलो पहाड उक्लेर जानुपर्ने हुनाले सहज छैन। त्यसैले रणनीतिक हिसाबले भारतले यसको कब्जा गरेको हो। पिथौरागढबाट दार्चुला हुँदै गर्ब्याङ, गुन्जी हुँदै लिपुलेखसम्म भारतले बाटो विस्तार गरिसकेको छ। तर लिपुलेखबाट तिब्बतको ताक्लाकोट गाडीमा पौने घण्टामै पुगिन्छ। तत्कालीन भारतीय रक्षा मन्त्री राजनाथ सिंहले धारचुला नारायण आश्रम कालापानी लिपुलेख हुँदै कैलाश मानसरोवर पुग्ने सडक उद्घाटनको क्रममा यो सडक धार्मिक भन्दा पनि सामरिक हिसाबले महत्वपूर्ण भएको स्पष्ट पारेका थिए। यसले भारतीय सेनाको लामो समयदेखिको आशा र आकांक्षा एकसाथ पूरा भएको समेत उनले त्यतिबेला घोषणा गरेका थिए। भारतीय सडकको उद्घाटन उक्त सडकको उद्घाटन गर्दै उनले कैलाश मानसरोवर जाने श्रद्धालुका लागि यो सडक कुनै वरदान भन्दा कम छैन, तर उनीहरूको लागि मात्र होइन, स्थानीयवासी, हाम्रो सेना, त्यसबाहेकका तैनात अर्धसैनिक बल, व्यापारीहरू पनि लामो समयदेखि यो सडकको प्रतीक्षामा थियो, उनले त्यति बेला घोषणा गरेका थिए। कालापानी अर्थात् तुलसी न्युराङ व्यापारिक र धार्मिक भन्दा पनि सामरिक दृष्टिकोणले अत्यन्त महत्वपूर्ण छ।
त्यहाँ सन् 1962मा भारत चीन युद्धकालदेखि नै भारतले अर्धसैनिक बल तिब्बती सीमा प्रहरी तैनात गरेको थियो। अर्धसैनिक बल खटाउनुभन्दा 5 वर्ष पहिले नै भारतले त्यहाँ स्पेशल पुलिस फोर्सको चेकपोस्ट समेत राखिसकिएको थियो। आर्थिक र धार्मिक दृष्टिकोणबाट पनि यो महत्त्वपूर्ण नभएको भने होइन। यो लिङ्क रोड बनेपछि 84% भारतीय भूमि र 16% मात्रै चीन हुँदै कैलाश मानसरोवर पुगिने बोर्डर रोड अर्गनाइजेसन BRO ले उल्लेख समेत गरेको थियो। यो रोडले भारत हुँदै नेपाल आउने पर्यटकको संख्यामा कमी आउने निश्चित प्राय नै छ। भारतीयहरू कैलाश मानसरोवर जान सामान्यतया 4वटा नाका प्रयोग गर्ने गरिएको छ। 1 सिक्किम गान्तोक, त्यसैगरी नोथला पास, काङमा, लाजी, जोगबा हुँदै 2 काठमाडौँ तातोपानी, नायालाम, साँगा बजार हुँदै जोङबा, 3 त्यस्तै गरी नेपालगञ्ज, सिमकोट, हिल्सा, पुराङ र चौथो नाकाको रूपमा धारचुला, नारायणगढ, आश्रम, कालापानी हुँदै लिपुलेक हुँदै पुराङ्गोको बाटो रहेको छ। BRO का अनुसार यो लिङ्क रोड खोलेपछि तीर्थयात्रीहरूको लागि दिल्ली मानसरोवर यात्रा एक हप्ता छोटिएको उल्लेख छ। यसको अर्थ मानसरोवर जान अब नेपालगञ्ज र काठमाडौँ आइरहनु नपर्ने समेत भन्दै यो सडक निकै महत्त्वपूर्ण भएको भारतीय पक्षहरूको नै दाबी रहेको छ।